मन श्रेष्ठ।
नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ धेरैजना साथीहरूले अब ट्रिपबाट टिकट काटिसके पछाडि कसरी क्यान्सल गर्ने हैन, अनि कसरी त्यसको इन्फर्मेसनहरू एडिट गर्ने, नाम कसरी एडिट गर्ने भन्ने कुराहरू सोध्नु भएको थियो। सो मैले चाहिँ त्यसलाई एउटा भिडियो बनाउनु पर्छ कि भन्ने सोचेर समग्रमा त्यो भिडियो बनाउँदैछु मैले है। तपाईहरु के के गर्नुपर्छ भनेर चाहिँ म तपाईहरुलाई भन्छु। विशेष चाहिँ क्यान्सल र चेन्ज गर्ने कुराहरूमा चाहिँ हामीले त्यो इन्फर्मेसनहरू आउट हुने हुँदाखेरि त्यसलाई चाहिँ हामीले गर्न सकिँदैन हैन। तर पनि म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि यसरी गर्दाखेरि चाहिँ हुन्छ भनेर म तपाईँलाई सिकाइदिन्छु हैन। जस्तो तपाईँले trip.com open गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ हैन। यस्तो खालको इन्टरफेस खुलिसके पछाडि तपाईँको यो म्यासेज भन्नेमा क्लिक गर्नुभयो भने हैन, यो चिज देखिन्छ, बुकिङ भन्ने देखिन्छ हैन। तपाईँले यो बुकिङमा क्लिक गर्नुभयो भने यो इन्टरफेस खुल्छ। अब तपाईँको टिकट छ भने फ्लाइट टिकट्स इस्युड भनेर देखाएको हुन्छ। यहाँनिर क्लिक गर्नुपर्छ तपाईँले है। यहाँ क्लिक गर्नुभयो भने तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ है। अब यहाँबाट तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। जहाँ म्यानेज my booking भन्ने छ नि, यहाँबाट तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ र योभन्दा केही तल स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ तल चाहिँ आफ्नो इन्फर्मेसनहरू एडिट गर्नु मिल्छ। फेरि नयाँ नाम राख्नु मिल्यो हैन। त्यस पछाडि मिस्टेक नाम भएको, डेट अफ बर्थ मिस्टेक भएको छ भने चाहिँ फेरि नयाँ हाल्नु ओर्नु मिल्यो है। सो अब म्यानेज my बुकिङमा जानुभयो भने चाहिँ सिधै क्यान्सल अर चेन्ज भनेर आउँछ। क्यान्सल तपाईँले अगाडि जे गर्नुभएको छ, जुन पोलिसीमा चाहिँ तपाईँले थिच्नु भएको छ, जस्तो रिटर्न तपाईँको कति आउने भन्ने हुन्छ हैन। एउटा म तपाईँलाई चाहिँ trip.com मै गएर चाहिँ म तपाईँलाई देखाइदिन्छु। जस्तो क्यान्सल गर्ने साथीहरूले पोलिसी हेर्नुहोस् न तपाईँहरू। जस्तो वान वेको मैले काठमाडौँको नेपालको एउटा हेर्छु है। तपाईँहरू क्यान्सल गर्दाखेरि यति मात्रै पैसा आयो, त्यति मात्रै पैसा आयो भन्ने गर्नुहुन्छ हैन। मैले तपाईँहरूलाई यत्रो अगाडिदेखि चाहिँ पोलिसीको बारेमा, पोलिसी यस्तो हुनुपर्छ भनेर भन्दा भन्दाको कान दुखिसक्यो होला तपाईँहरूलाई, तर तपाईँहरूले अहिलेसम्म बुझ्नु भएन। हेर्नुहोस् त, personal item, carry on baggage, check baggage अनि क्यान्सलेसन फी 5,46,300 भनेको छ नि। इफ तपाईँले यो टिकट काट्नु हो भने तपाईँको क्यान्सलेसन फी मात्रै 54,000 नेपाली जान्छ क्यान्सल गर्नु चाहनुभयो भने। तर चेन्ज गर्नु चाहनुभयो भने पनि सेम नै रहेछ। अब अर्को टिकट हेरौँ न, यो 8,63,000 वाला, यो 8,74,000 वाला। अब यहाँ के फरक, क्यान्सलेसन फी यसमा कति छ भन्दा 1,98,000 भनेको नेपाली 19,000, तर चेन्ज गर्नु चाहँदाखेरि नेपाली 11,000 समथिङ छ। फेरि अर्को टिकट हल्का महँगो, दुईवटा ब्यागेजवाला हेर्नुहोस् त, क्यान्सलेसन फी यसको 99,000 भनेको 9,900 छ, चेन्ज फी 3,200 छ। तपाईँहरू जुन सस्तो छ भनेर चाहिँ फुत्तै टिकट काट्नुहुन्छ नि, त्यो टिकट चाहिँ तपाईँहरूले आफू जाने कन्फर्म छु भनेपछि मात्रै लिनुहोस् क्या। यदि होइन भने चाहिँ अलिक महँगै टिकट म फेरि बा पछाडि चेन्ज पो हुन सक्छु कि भन्ने लाग्छ भने चाहिँ यसरी पोलिसीहरू हेर्दै जानुभयो भने अलिक कम मूल्यमा हेर्नुहोस् त, यहाँनिर 9,74,000 वालाकोमा क्यान्सलेसन फी 16,000 कोरियन भनेको नेपाली 1,600 मात्रै छ। चेन्ज फी भनेको त कोरियन जेरो, तपाईँले जुनसुकै बेला 0 रुपियाँमा चेन्ज गर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने चाहिँ तपाईँले भन्नुभएको जुन क्यान्सल गर्दाखेरि यति पैसा काटियो उति पैसा काटियो भन्नुहुन्छ नि, त्यो कहिले पनि हुँदैन। सो त्यो दुईटा कुरा चाहिँ तपाईँहरूले यो म्यानेज my बुकिङबाट हेर्नुहोला। क्यान्सल र चेन्ज दुइटै इजी छ, तपाईँहरूको एक क्लिकमा जान्छ। सो मैले त्यहाँबाट गर्दिनँ है। म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरू हल्का माथि उकालो सार्नुभयो भने तपाईँको यस्तो खालको यहाँ तल भ्यू एन्ड एडिट भन्ने यो प्यासेन्जर एन्ड कन्ट्याक्ट इन्फर्मेसन भन्ने हुन्छ हैन। माथिल्लोमा हुन्छ तपाईँको जो प्यासेन्जर जाने नाम, तल्लोमा हुन्छ यो मेरो आइडी भएकोले मैले अर्को व्यक्तिको काटिरहेको छु, सो मेरो कन्ट्याक्ट इन्फर्मेसन छ, नत्र भने तपाईँको दुइटैमा तपाईँको हुन्छ। सो भ्यू एन्ड एडिटमा तपाईँले क्लिक गर्नुभयो भने यो म्यानेजमा नथिच्नुहोस् है, भ्यू एन्ड एडिटमै क्लिक गर्नु पर्यो। यो नाम चेन्ज र यो भनेको चाहिँ नाम चेन्ज गर्ने र आफ्नो इन्फर्मेसनहरू एडिट गर्नेहरूको लागि हो है। सो यहाँ क्लिक गर्नुभयो भने तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ, प्यासेन्जर एन्ड कन्ट्याक्ट इन्फर्मेसन भनेर तपाईँको आफ्नो नाम आउँछ। अब first name, last name, nationality, date of birth, gender, होइन, यो सबै तपाईँको जे थियो पहिलाको त्यो त्यहाँ देखिन्छ। तर तपाईँले के एडिट गर्नुपर्नेछ भन्दाखेरि नेम एडिट गर्नुपर्नेछ, होइन। अब नेम एडिट गर्नुको लागि चाहिँ एडिट इन्फर्मेसनमा म पछाडि आउँछु, पहिला नेममा जान्छु। तपाईँले यहाँनिर त्यो जुन यो एडिट नेम भन्ने छ त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ है। त्यस पछाडि यहाँनिर टिक्क हान्नुपर्छ, पहिला हानेको हुँदैन, टिक्क हानेर यहाँ नेक्स्ट गर्नुभयो भने तपाईँको यो खालको इन्टरफेस खुल्छ। यहाँ भनेको हुन्छ अपडेट प्यासेन्जर नेम, तपाईँको नाम के हो त, तपाईँको जे हो त्यो हानेर चाहिँ डकुमेन्टको त्यो पासपोर्टको फोटो यहाँ अपलोड गरेर सबमिट गरिदिनुहोस्, तपाईँको चेन्ज हुन्छ अनि नयाँ इनिसियली तपाईँको इस्यु हुन्छ फेरि है, अर्को टिकट आउँछ। र अब तपाईँले फेरि जस्तो एडिट इन्फर्मेसन गर्नु छ भने त नामको त भयो, अब इन्फर्मेसन एडिट गर्नु छ भने तपाईँले के गर्नुपर्छ भने यो एडिटमा क्लिक गरेर पछाडि तपाईँको यस्तै खालको इन्टरफेस खुल्छ, यस्तै खालको इन्टरफेस खुल्छ र तपाईँले यो हान्नुपर्छ। यहाँनिर अपडेट इन्फर्मेसनमा तपाईँको के हो त, मेल फिमेल के हो, डेट अफ बर्थहरू के हो त भनेर त्यस पछाडि डकुमेन्टहरू चाहिँ तपाईँले आफ्नो डकुमेन्ट यहाँनिर पेस गरिदिनु भयो भने तपाईँको डकुमेन्टको आधारमा उनीहरूले पुनः आफ्नो नयाँ टिकट तपाईँलाई उपलब्ध गराउँछ। सो यसरी तपाईँले आफ्नो इन्फर्मेसनहरू र क्यान्सल कसरी गर्ने, आफ्नो इन्फर्मेसन नेम कसरी एडिट गर्ने भन्ने कुराहरू सहज सरल छोटो मिठो भिडियोमा तपाईँहरूले सिक्नुभयो होला। मलाई आशा छ तपाईँहरूले धेरै कुराहरू चाहिँ मेरो भिडियोबाट पाइरहनु भएको छ होइन। कतिपय कुराहरूमा मैले रिप्लाई दिन सकिरहेको छैन, धेरैजनाहरू चाहिँ पेन्डिङमा हुनुहुन्छ। मैले अब सकेको गरिरहेको छु, धेरैजना हुनुहुन्छ, दिनमा 100-200 जनाको म्यासेजहरू हुन्छ अब होइन, यो सबैको हेर्नुपर्ने हुन्छ, कसको के प्रब्लम हुन्छ, कसको बढी प्रब्लमहरू भएको चाहिँ म हेर्छु होइन। प्रब्लमहरू तपाईँहरू फ्याट्ट आफ्नो प्रब्लम राख्नु होला, त्यस्तो म्यासेजहरू चाहिँ मैले हेरि नै रहेको हुन्छु। सो यति भन्दै आजको भिडियोबाट पनि मैले बिदा लिने बेला भइसकेको छ। तपाईँले आज सिक्नुभएको के के भन्दाखेरि चाहिँ क्यान्सल कसरी गर्ने, चेन्ज कसरी गर्ने, त्यसलाई मैले अहिले तुरुन्तै मसँग टिकट छ तर मैले देखाउन मिल्दैन, किनभने त्यो पछाडि तपाईँको चाहिँ फेरि के हुन्छ भन्दाखेरि टिकटक अथवा युट्युबले नै त्यो भिडियो हटाइदिन सक्छ क्या। सो इजी छ तपाईँको म्यानेज बुकिङमा गएर चाहिँ क्यान्सल र चेन्जको दुइटै अप्सन आउँछ। क्यान्सलको त बटन थिच्ने बित्तिकै क्यान्सल क्यान्सल गइहाल्छ, चेन्जको पनि चेन्ज थिच्ने बित्तिकै चाहिँ डेट रुजु गर्ने, डेट रुजु गरिसके पछाडि त्यसमा चाहिँ कति पैसा थप्दाखेरि हुन्छ त भनेर उसले अथवा जेरोमै हुन्छ त भनेर देखाइहाल्छ। र एडिट इन्फर्मेसन र नामको बारेमा चाहिँ मैले प्रष्ट रूपमा भनिसकेँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते and have a safe flight. सबैलाई तपाईँहरूको यात्रा शुभ रहोस्। शुभ दिन, शुभ साँझ, शुभ रात्रि, अथवा जो जो जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो सम्मान छ। धन्यवाद।